अस्ताउँदो र उदाउँदो सूर्यलाई अर्घ्य दिँदै 2082 को छठ पर्व समापन भएको छ। छठ पर्वको मुख्य दिन हिजो सोमबार साँझ अस्ताउँदो सूर्यलाई पूजा आराधना गरी अर्घ्य दिएको छ भने आज मंगलबार बिहान उदाउँदो सूर्यलाई अर्घ्य दिएर छठ समापन गरेको हो। झुम्का छठ घाटमा व्रतालुले रातभर जाग्राम बसेर बिहान उदाउँदो सूर्यलाई अर्घ्य दिएका छन्। छठको व्रत विधिपूर्वक सम्पन्न गर्नाले मनोवाञ्छित फल पाइने, परिवारको कल्याण हुने र आफ्ना सम्पूर्ण दुःख र कष्ट हटेर जाने जनविश्वास रहेको छ। अहिले यो सोमबार साँझ व्रतालुले अस्ताउँदो सूर्यलाई अर्घ्य दिइरहेका छन्। व्रतालुले अस्ताउँदो सूर्यलाई अर्घ्य दिइरहेको हामी देख्न सक्छौँ। आज मंगलबार व्रतालुले उदाउँदो सूर्यलाई अर्घ्य दिइरहेका छन्। श्री छठ माता सेवा समिति रामधुनीको आयोजनामा झुम्का छठ घाटमा उदाउँदो सूर्यलाई डालामा राखेको छठ पूजा सामग्रीमा दुध जल दिई अर्पण गरिरहेका छन्। यसरी उदाउँदो सूर्यलाई विधिवत अर्घ्य दिई पर्वको समापन गरेका छन्। छठ घाटमा सूर्य भगवान छठी माईको मूर्ति राखिएको छ। सदा वर्ष झैं यस वर्ष पनि सूर्य भगवान छठी माईको मूर्ति राखी पूजा अर्चना गरिएको छ। यसैगरी श्रद्धालु भक्तजन तथा व्रतालुहरूमा सहजता बनाउन समुदायका लागि चिकित्सक संस्था काठमाडौँबाट निशुल्क स्वास्थ्य शिविर आयोजना गरिएको थियो। रामधुनी वडा नम्बर 4 का दिल्ली हरिजन डाक्टर क्षेत्रमा पेसा अँगाल्न तेस्रो वर्षमा अध्ययनरत छन्। उहाँले सो स्वास्थ्य शिविर बारेमा जानकारी दिएका छन्।
जानकारी दिनुहोस् न तपाईँको आफ्नो परिचय सहित।
म चाहिँ नमस्ते, म चाहिँ यो संस्थाको अध्यक्ष दिल्ली हरिजन, एमबिबिएस थर्ड इयर अध्ययनरत गरेको छु म। अनि हामीले चाहिँ छठ पर्वको अवसरमा चाहिँ निःशुल्क स्वास्थ्य शिविर अनि तपाईँको यहाँको ब्लड सुगरहरू, ब्लड प्रेसरहरू, निःशुल्क औषधिहरू वितरण हामी हाम्रो संस्था तर्फबाट गर्दैछौँ यसपालि छठको अवसरमा।
रौनियार सेवा समिति रामधुनी नगर समिति र तेली कल्याण समाज नेपाल रामधुनी नगर समितिबाट निशुल्क चियापान र सहायता कक्ष राखिएको थियो। श्री छठ माता सेवा समिति रामधुनीको आयोजनामा झुम्का छठ घाट निर्माण गरी पर्वलाई भव्यता प्रदान गरेको छ। सोमबार राति छठ पर्वको थप धार्मिक अनुष्ठानमय बनाउन भक्ति संगीतको आयोजना गरेका छन्। समितिका अध्यक्ष मिलन रौनियारको सभाध्यक्षतामा संस्थापक अध्यक्ष हरिवंश शाहको प्रमुख आतिथ्यतामा भक्ति संगीत सुरु भएको थियो।
पहले सुमरन करो गणेश के नाम, पहले सुमरन करो गणेश के नाम, कार्य सिद्धि में लिखा है तेरा नाम, तुझे प्रणाम, तुझे प्रणाम।
भक्ति संगीतको कार्यक्रम औपचारिक सुरु गरी कार्यक्रममा समितिका प्रथम उपाध्यक्ष कमल शाहले स्वागत मन्तव्य राख्नु भएको थियो। कार्यक्रममा छठ पूजाको विधि नियमको बारेमा भोला रौनियारले प्रश्न पार्नु भएको थियो।
महिमा अपरम्पार रहेको छ, यहाँहरूलाई जानकारी नै छ। यसको महिमा कहिले पनि कम भएर आउँदैन। दिन प्रतिदिन यसको महिमा अझ बढी नै रहेको छ।
कार्यक्रमका सभाध्यक्ष मिलन रौनियारले सहयोगी सम्पूर्णलाई धन्यवाद दिँदै औपचारिक कार्यक्रम समापन गरी भक्ति संगीत कार्यक्रम सुरु भएको थियो।
काचे बाँस के बहंगिया, काचे ही बाँस के बहंगिया, बहंगी लचकते जा।
विशेष गरी तराई क्षेत्रमा मनाइने छठ पहिलो समय पहाडी र हिमाली क्षेत्रका मानिसले पनि मनाउँदै आएको पाइन्छ। तराई केन्द्रित छठ पछिल्लो समय विभिन्न समुदायकाले मनाउँदा सामाजिक सद्भाव र एकता कायम भएको देखिन्छ। रामधुनीको केन्द्रित झुम्का बजारको छठ घाटमा यस वर्ष के कस्तो रह्यो सो बारेमा झुम्केश्वर मन्दिरका पुजारी शम्भु पराजुलीले धारणा राख्नुहुँदै अरू वर्षभन्दा यस वर्ष भव्यताले सम्पन्न भएको बताउनुभयो।
मेरो नाउँ चाहिँ शम्भु प्रसाद पराजुली, यो म झुम्का मन्दिरको पुजारी। अहिले अरू वर्षभन्दा पनि यो वर्ष हाम्रो छठ पूजा एकदम भव्य र सभ्यताका साथ भयो। जो कति अगाडि वर्षभन्दा अहिले एकदम यो छठको व्रत गर्ने व्रतालुहरूको सङ्ख्या पनि बढिरहेको छ।
यसैगरी समग्र छठ पूजाको व्यवस्थापन लगायत के कस्तो रह्यो भन्ने अवस्थाको बारेमा छठ समितिका प्रथम उपाध्यक्ष कमल शाहसँग जानकारी लिएका छौँ।
योचोटि झुम्का छठ घाट सम्पूर्ण श्रद्धालु भक्तजनहरूले भरिभराउ थियो होइन। हामीले सोचेको भन्दा केही घाट एकदम अत्याधिक वृद्धि भयो। अरू वर्षको तुलनामा यो वर्ष घाटहरू पनि थपिए होइन। जुन कि टेक्निकली अरू वर्ष 5-7 वटा घाट थपिन्थ्यो, यो वर्ष नयाँ घाट पनि थपिए, मोटामोटी 15वटा नयाँ घाट थपिए होइन। र अरू वर्षको तुलनामा यो वर्ष चाहिँ बेलुकी पखाको घाट चाहिँ एकदम अत्याधिक भरिभराउ थियो। हामीले नसोचेको भिड थियो। शान्तिपूर्ण तरिकाले यो छठ पूजा सम्पन्न गराउन सुरक्षा निकाय, यहाँका स्थानीय बासिन्दा, बुद्धिजीवी, पत्रकार होइन र इलाका प्रहरी कार्यालय कान्छी चोक, प्रस्तावित इलाका प्रहरी झुम्का सबैको समन्वय एकदम राम्रो थियो। उहाँहरूले भरपुर सहयोग गर्नुभयो र स्थानीयहरूको पनि एकदम राम्रो सहयोग पायौँ। त्यही भएर पनि हामीले यो छठ पूजा राम्ररीसँग सम्पन्न गर्न सक्यौँ।
झुम्का छठ घाटमा छठ पर्वको सुरुको दिनदेखि नै विधिवत कार्यक्रम गरी रौनकता ल्याएका छन्। छठ पर्वको आगमनको स्वागत गर्न शनिबार बिहान कलशयात्रा, साँझ छठ माता र देवी देवतालाई आह्वान गर्न महाआरती तथा महागंगा आरती आयोजना गरिएको थियो।
साथीहरू, प्रहरी सरहरू सम्पूर्ण हुनुहुन्छ, उहाँहरूलाई पूर्ण जानकारी गराएर जिम्मा लगाइदिनुको लागि विनम्र अनुरोध गर्दछौँ। यो पर्व सामाजिक सद्भाव एवं भाइचाराको उत्कृष्ट उदाहरण हो र सो सामाजिक सद्भाव सम्पूर्ण भक्तजनहरूलाई निजी वाहन हाइवेतिर पार्किङ गरिदिनुको लागि विनम्र अनुरोध गर्दछौँ। हाइवेतिर पार्किङ गरिदिनु होला।
आदरणीय यहाँ कार्य सफल करो मेरा, जपते रहता हूँ प्रभु तेरा नाम। पनि उहाँले गरेर जानुहुन्छ।